सम्पूर्ण दर्शकवृन्द, हर प्रतिदिन सरह आज पनि राम गीताका दिव्य प्रसङ्गमा हामी प्रवेश गरिरहेका छौँ। आउनुहोस्, सबैभन्दा पहिले हुने भगवान श्री राम प्रभु परमात्माको मङ्गला शासन गरौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। उनै भगवान श्री रामका चरणारविन्दमा मङ्गल शासन गर्दै दर्शकवृन्द, आज हामी 20औं भागमा उनै राम भगवानले आफ्ना अनुज लक्ष्मणलाई जो दिव्य ज्ञान दिइरहनु भएको छ, सोही ज्ञानको दिव्य आनन्द लिनेछौँ। भगवान रामले लक्ष्मणजीलाई जो दिव्य ज्ञान हामीमा भइसके पछाडि हामी सबैले हाम्रा कर्महरूलाई त्याग्नु पर्दछ भन्ने कथाको माध्यमद्वारा अगाडि भगवान भन्नुहुन्छ, जब दिव्य ज्ञान प्राप्त भइसके पछाडि, दिव्य ब्रह्म ज्ञान प्राप्त भइसके पछाडि जो हाम्रो अज्ञान रूपी अन्धकार स्वतः नाश हुन्छ भन्ने प्रसङ्ग हामीहरूले अगाडिका 19औं भागका प्रसङ्गमा श्रवण गर्यौँ भने सज्जनवृन्द, अब हामी 20औं भागका दिव्य कथामा भगवान रामले आफ्ना भाइ लक्ष्मणजीलाई के भन्नुहुँदो रहेछ त? के भगवानले यो हाम्रो जीवनलाई कसरी सम्हाल्ने प्रयास गर्नुभएको रहेछ, सोही कथाका दिव्य आनन्द लिउँ। अगाडिका प्रसङ्गमा के भन्नुहुँदो रहेछ त भगवानले? श्रुति प्रमाण विभि नासिता च सा कथं भविष्यत्यपि कार्यकारिणी। विज्ञानमात्रा दमला द्वितीयतस् तस्माद् विद्या न पुनर्भविष्यति। भगवान राम भन्नुहुन्छ लक्ष्मणजीलाई, हे लक्ष्मण, जब श्रुति वेदका ती वाक्यले अज्ञानान्ध अन्धकार नष्ट भइसकेपछि त्यो फेरि कसरी आफ्नो कार्य गर्न समर्थ हुन्छ? भगवान रामले भन्दै हुनुहुन्छ लक्ष्मणजीलाई, लक्ष्मण, तत्त्वमसि, वेदको यो तत्त्वमसि भन्ने वाक्य अति बुझ्नु पर्ने वाक्य, गूढ वाक्य हो। तत्त्वमसि विद्वान जनले यसका विशिष्ट परिभाषा गर्नुभएको छ र यहाँ त्यही तत्त्वमसीले हामीहरूलाई के बुझाउन खोज्दै हुनुहुन्छ भगवान श्री रामले लक्ष्मणको माध्यमद्वारा। आउनुहोस्, यो तत्त्वमसी शब्दको व्युत्पत्ति गरेर अर्थ गरौँ। तत् त्वम असि, यसरी मैले व्युत्पत्ति गरेँ। अब यसलाई हामीहरूले बुझौँ। तत् भनेको त्यो, त्यो त्यो भनेर कसलाई सङ्केत गर्दैछ त त्यो तत् शब्दले? भने त्यो परमात्मा। यसरी त्यो परमात्मालाई तत् शब्दले सम्बोधन गरिरहेको छ। अब त्वम, त्वम भनेको तिमी भन्ने अर्थ लाग्छ संस्कृतमा भक्त सज्जन। त्वम भनेको तिमी, कसैलाई अङ्केत गरेर भन्नु, कसैलाई चिन्हित गरेर भन्नु तिमी। जस्तै कुनै पनि वाक्य मिलाउँदाखेरि त्वम गच्छ अर्थात् तिमी जाऊ भन्ने अर्थ भयो। त्वम खादति, तिमी खान्छौ भन्ने भयो। त्यस्तै गरेर यहाँ भन्नुहुन्छ त्वम भनेको तिमी, तिमी भनेको चाहिँ के हो त भनेर हामीहरूलाई भन्नुहुन्छ कि यो सङ्केत दिँदै हुनुहुन्छ, तिमी भनेको जीवात्मा हौ।
कस्तो मजाले सम्झाउँदै हुनुहुन्छ तत्त्वमसीको अर्थ। त्वम भनेको तिमी, त्वत् भनेको त्यो परमात्मा, तिमी र परमात्मा। तिमी भन्नाले के बुझ्नु पर्यो त भक्त सज्जन भन्दाखेरि जीवात्मालाई बुझ्नु पर्यो, जीवात्मालाई बुझ्नु पर्यो। हामीहरूको शरीरमा रहेको जुन आत्मा छ त्यो जीवात्मालाई सम्झिनु पर्यो त्वम भन्ने अर्थले, र तत् भन्ने अर्थले त्यो परमात्मालाई सम्झिनु पर्यो। यसरी सम्झाउँदै हुनुहुन्छ। अनि आउँछ असी। असी भनेको चाहिँ निश्चयन हो भन्ने अर्थ हो। हो, यसको पूर्ण अर्थ चाहिँ के भयो त भन्दाखेरि त्यो तिमी हो भन्ने अर्थ भयो। त्यो तिमी हो। अब यहीँनिर बुझौँ त्यो को हो भन्दाखेरि जो जीवात्मालाई अङ्कित गर्दै हुनुहुन्छ त्यो जीवात्मा जुन आत्मा छ त्यो तिमी हो। यसरी बुझाउने प्रयास गर्दै हुनुहुन्छ। यस्तो दिव्य ज्ञान प्राप्त भइसके पछाडि भक्त सज्जन, जो अज्ञान रूपी अन्धकार छ नि, त्यो अज्ञान रूपी अन्धकार कसरी कार्य प्रारम्भ गर्न सक्छ त? सक्दैन नि त। त्यसै कारणले हाम्रो भित्र भगवान जब बस्नुहुन्छ, जब हाम्रो भित्र हिजोको प्रसङ्गमा भन्दै हुनुहुन्थ्यो नि, भित्र नै एकदम रसमय बनेर पुलकित बनिएर र आनन्दको साथमा भगवान हाम्रो हृदयमा जब झल्किनुहुन्छ, जब छटा देखाउनुहुन्छ। यसरी भागवतमा पनि एउटा कथा प्रसङ्ग आउँदछ जो ध्रुवजी महाराजजीलाई पनि भगवानले एउटा चम्किलो चट्याङको तरह आफ्नो हृदयमा भगवानले दर्शन दिनुभएको थियो भन्ने कथा भागवतको प्रसङ्ग पनि छ भक्त सज्जन। त्यसै कारणले यहाँ पनि त्यही भन्नुहुन्छ, जब हाम्रो भगवानको दिव्य विद्यारूपी ज्ञानले परब्रह्म परमात्मालाई चिनिसकेपछि हाम्रो शरीरभित्रभित्रै भगवानको एकदम दिव्य आभा भइसके पछाडि हामीहरूले हाम्रो शरीरमा फेरि त्यो अज्ञान रूपी कर्म कसरी प्रवेश हुन्छ त? यही सम्झाउँदै अतः भन्नुहुन्छ हाम्रो हृदयमा अर्थात् हृदय रूपी आकाशमा ज्ञान रूपी उज्जवल प्रकाश अर्थात् दीप, त्यो दीप कस्तो छ? निर्मल छ। त्यो ज्योति कस्तो छ? पवित्र छ, निर्मल छ। जब हाम्रो हृदयमा त्यो पवित्र ज्योति र त्यो निर्मल ज्योतिको जब प्रकट हुँदछ भक्त सज्जन, सूर्य उदय भए पछाडि जस्तो प्रकारले अन्धकारलाई नाश हुन्छ, त्यस्तै प्रकारले हाम्रो हृदयभित्र भएका कलुषित अविद्यामय जो ज्ञान छ, त्यो अविद्या ज्ञान जो अज्ञान छ, त्यो सबै ध्वस्त हुन्छ। हिजो भन्नुभएको थियो नि, लीनम लीन हुन्छ, त्यही नै समाप्त हुन्छ। त्यो समाप्त भइसके पछाडि त हाम्रो भित्रै भगवानको आभा हुन्छ, त कसरी फेरि त्यसले कार्य गर्न सक्दछ त? यसरी बताउँदै भन्नुहुन्छ कि कुनै प्रकारले कुनै हालतमा पनि त्यसले आफ्नो कार्य गर्न सक्दैन, अन्धकार उत्पन्न गर्न सक्दैन हृदयमा जब ज्योति जलिसके पछाडि। यसरी भगवानले सम्झाइरहनु भएको छ। यसको भनाइको तात्पर्य के भने वेद वाक्य, वेदको वाक्य बाहेक अरू कुनै प्रमाण नै छैन, अरू कुनै प्रमाण नै छैन भक्त सज्जन, जो हाम्रो अन्तिम प्रमाण नै वेद हो। भने वेदले जो भनिसक्नु भएको छ त्यो सत्य छ। वेदको माध्यमद्वारा नै हाम्रो जीवन सञ्चालन गर्यौँ भने हामी स्वतः भगवानलाई प्राप्त गर्न सक्दछौँ, हाम्रो हृदयमा नै भगवानलाई प्रकट गर्न सक्दछौँ। त्यसै कारणले त हामीहरूलाई अनेक ग्रन्थहरूमा, सात्विक ग्रन्थहरूमा भगवानको चरित्रमा दिव्य कथाको माध्यमद्वारा हाम्रा हृदयमा उनै प्रभु परमात्मा परमेश्वरलाई प्रकट गर्ने एउटा हामीहरूलाई एनर्जी प्राप्त हुन्छ। त्यसै कारणले भक्त सज्जन कथा सुन्नु पर्दछ। कथामा हामी प्रवेश हुनुपर्दछ। जबसम्म कथा सुनिँदैन तबसम्म हामीहरूलाई कुनै प्रकारको ज्ञान प्राप्त हुँदैन। सत्सङ्ग गर्नुपर्दछ। सत्सङ्ग बिना कुनै प्रकारको हामीहरूलाई दिव्य ज्ञानको आभा पनि हुँदैन भक्त सज्जन। तसर्थ हामी त के गर्छौँ भने आफ्नो घरका जति पनि कुराहरू छन् नि पडोसी घरमा गएर गर्ने गर्दछौँ र पो हामीहरूलाई ज्ञान प्राप्त छैन त भक्त सज्जन। त्यसै कारणले हामीहरूले कहिले पनि त्यस्तो नगरेर आफ्ना घरका जति पनि कर्महरू छन्, आफ्नो घरका जति पनि नराम्रा कुराहरू छन्, अर्काको घरमा गएर कहिले नगर्ने, आफ्नै घरमै समेट्न प्रयास गर्नुपर्दछ। यहाँ भगवान त्यही भन्नुहुन्छ, जब हाम्रो घरभित्र नै दिव्य आभा भगवानको प्रकट हुन्छ त बाहिरबाट कुनै पनि एक्सन हुन सक्दैन। त्यसै कारणले यहाँ हाम्रो शरीरभित्र नै भगवानको दिव्य कथारूपी, भगवानको दिव्य अमृत रूपी हामीहरूले पान गऱ्यौँ, श्रवण गऱ्यौँ भने हामीहरूलाई भित्रभित्रै भगवानको आभा, भगवानको प्रकटको भान हुन थाल्दछ। र आज हाम्रो शरीरमा जब भगवानको दिव्य प्रकाश ज्योति, ज्ञान रूपी ज्योति प्रकाशित भइसकेपछि त्यो अन्धकारले हामीलाई केही गर्न सक्दैन भन्नुहुन्छ। र यहाँ उदाहरण पनि दिनुहुन्छ, धान लाजा बनाइन्छ नि, धान भुटेर हामीहरूले जो मरुमरौमा पनि हामी जान्दछौँ नि, जो कि धान भुटेर अनि त्यो धान छर्दै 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 लास लिएर अगाडि हिँड्छौँ। त सज्जन, के त्यो धान भुटेको धान हामीहरूले छर्दाखेरि त्यो धान उम्रिन्छ? हाम्रो हृदयभित्र जब दिव्य वेद रूपी प्रकाश, वेदका दिव्य शब्दरूपी प्रकाशको दीप जल्दछ, ज्ञानको दीप प्रस्फुटित हुन्छ भने स्वतः अज्ञान नाश भएर जान्दछ। र त्यो अज्ञानले पुनः जस्तो प्रकारले त्यो धान, त्यो अन्न, भुटेको अन्न फेरि मल जल गरेर खेतैमा रोप्दा पनि त्यो उम्रन सक्दैन कुनै हालतमा पनि। त्यस्तै प्रकारले हामीभित्र पनि जो दिव्य ज्ञानको प्रकाश जल्दछ त कहिल्यै पनि हामीहरूको भित्र फेरि नकारात्मक अज्ञान, अविद्याको प्रकट हुन सक्दैन भक्त सज्जन। अब फेरि यहाँ प्रश्न आउन सक्छ, त्यसपछि फेरि त्यो अज्ञान चाहिँ किन उत्पन्न हुँदैन त भन्ने शङ्का उठ्न सक्दछ भक्त सज्जन। यो त स्वाभाविक हो। त्यसको उत्तरमा भगवान रामले लक्ष्मणजीलाई के भन्नुहुन्छ? विज्ञान मात्रा दमला द्वितीयत, यसरी बताउनुहुन्छ कि आफ्नो शुद्ध आत्मा विचार गर्नु भक्त सज्जन। यहाँ भगवानले हामीहरूलाई के भन्न खोज्दै हुनुहुन्छ त, जब हामी पवित्र हुनुपर्दछ, यहाँ अस्तिदेखि नै हामीहरूलाई यो पवित्रको वर्णन पनि गर्दै आउनु भएको थियो। हामी पवित्र हुनुपर्दछ, हामीमा अशुद्धता भन्ने हुनु हुँदैन, किनभने ज्ञान हामीहरूलाई प्राप्त भइसकेपछि हामी अशुद्धतातिर जानु हुँदैन, अशुद्ध हामीहरूले अपनाउनु हुँदैन। आफ्नो शुद्ध आत्मज्ञान अर्थात् लक्ष्य स्वरूप चैतन्य कुटस्थ साक्षीले आफ्नो रूप चिन्हेपछि, जस्तो चिन्हको लागि के के चाहियो त आफ्नो शरीरलाई चिन्हको लागि भन्दा समाधि, ध्यान, तपस्या, योग, बलिदान। बलिदान चाहिँ के को गर्नु त भन्दाखेरि हेर्नुहोस्, हामीहरूले हाम्रो जीवनमा केही पनि त्याग्न सकिनौँ भने यो जीवन व्यर्थ हो भक्त सज्जन। हामी त त्यागको परम्परालाई अपनाउन सक्नुपर्छ। बिस्तारो बिस्तारो कुनै चिज पनि हामी डुबेका छौँ नि त, यो माया रूपी संसारमा डुबेका छौँ नि त, त्यसबाट त फुत्त निस्कन सकिँदैन भक्त सज्जन। त्यसै कारणले हामीहरूले त्यसबाट निस्कनको लागि प्रयास गर्नै पर्दछ। सुरुवातको प्रयास म तपाईँलाई भन्छु, जस्तै हामी चिया खान्छौँ भने चियालाई छोड्ने प्रयास गर्नुपर्दछ। हामी नखाने पदार्थ जस्तै गुटखा, सुर्ती, तमाकु, सिगरेट, त्यहीँनिर पनि लेखिएको हुन्छ यो नखानु भनेर, भने त्यसलाई पनि हामीले बिस्तारै बिस्तारै छोड्न प्रयास गर्नुपर्दछ। जीवनमा कुनै चिज छोड्न सकिएन भने त्यो जीवन व्यर्थ हो, धिक्कार हो। त्यसै कारणले गरुड पुराणमा पनि भन्नुहुन्छ, धिक दिगस्तो नराधम, नरमध्येका अधम हौँ हामी, कुनै वस्तु हामीले त्याग्न सकिएन भने।
त्यसै कारणले भगवान यही भन्नुहुन्छ, जब हाम्रो शरीरलाई शुद्ध बनाउनको लागि त हामीहरूले के चाहिँ गर्नु पर्दैन, सबै प्रयास गर्नुपर्छ। जुनै पनि त प्रयास नै त हो। जस्तै हामी सानो हुन्छौँ नि, हामी हिँड्न प्रयास गर्छौँ। हिँड्न प्रयास गर्दाखेरि हामी बाबाको हातको उम्ला या त आमाको हातको औँला या आमाको पछ्यौरो समातेर हामी उभिन प्रयास गर्छौँ, त्यो पनि प्रयास नै त हो नि। जस्तो प्रकारले त्यसदेखि पछाडि हामी केही नजान्नेवाला हुन्छौँ त स्कुलमा गयौँ भने केही न केही डरले हुन्छ कि करले हुन्छ, कसरी भए पनि अ आ र क ख प्रयासले त सिक्छौँ नि। त्यति मात्र होइन नि, हामीहरूलाई कुनै यानहरू गाडीहरू सिक्नु पर्यो भनेदेखि साइकल सिक्नको लागि पनि 15 पल्ट लडेर पनि प्रयास गरेर पनि हामी सिकेरै छोड्छौँ नि त। भने हामीहरूले प्रयास गर्नु हो। हामी बिना प्रयासका मानव बन्यौँ भने र आफूमा लाचारपन ल्यायौँ भने कहिले पनि हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। हामीहरूले यहीँको भौतिकता प्राप्त गर्न सक्दैनौँ, त्यो पारलौकिक कसरी प्राप्त गर्न सक्छौँ त भक्त सज्जन? त्यसै कारणले हामीहरूले सुरुदेखि नै चियालाई पनि छोड्ने प्रयास गर्नुपर्छ। नखाने हामीहरूले खान्छौँ भने सुर्ती, सिगरेट, बिँडी, भाङ, धतुरो यसलाई पनि हामीले छोड्ने प्रयास गर्दै जानुपर्दछ। अनि अन्तिममा हामीहरूले बिस्तारो बिस्तारै सबै त्याग्ने प्रयास गरियो भने त हामी सक्षम हुन्छौँ। किन ध्रुवजीले आमालाई किन त्याग्नु भयो त, किन छोड्नु भयो त? भगवान प्राप्त गर्नको लागि। छोडेका कथा धेरै छन्। भरतजीले आमालाई त्याग्नुभयो हैन, राम पाउनको लागि। लक्ष्मणजीले आफ्नो सम्पूर्ण त्याग्नुभयो, किन? त्यही राम पाउनको लागि। त्यसै कारणले यहाँ भगवान भन्नुहुन्छ, हामी सबैले प्रयास गर्नुपर्दछ केही पाउनको लागि। अगर हामीहरूले त्यो पाइसके पछाडि त हामीहरूलाई कुनै प्रकारको फेरि त्यसलाई लालसा बढ्दैन, त्यो पाउने इच्छै जाग्दैन। इच्छा नै नजागेपछि स्वतः हाम्रो शरीर निर्मल बनिन्छ, पवित्र बनिन्छ। अनि त्यो पवित्र भएको शरीरमा त दीप जल्दछ त। फोरै फोहोर भएका ठाउँमा त दीप जल्दैन नि भक्त सज्जन। किनभने हामी भमरा जस्तो हुनुपर्दछ, त्यो झिँगा जस्तो होइन। झिँगाको आदत हेर्नुहोस् त, जति नै राम्रो वस्तु राखे पनि झिँगा त्यो राम्रो वस्तुमा बस्न चाहँदैन, सडिएकै वस्तुमा मात्रै जान ऊ मन गर्छ। के हाम्रो जीवन सडिएको वस्तुमा जाने जीवन हो त? होइन। त्यसै कारणले त्यो भमरा जस्तो दिव्य दिव्य सुगन्धतिर जान प्रयास गर्नुपर्दछ। त्यही प्रयासले भगवानसम्म पुर्याउँदछ। एउटा हजुरलाई म कथा पनि गरिदिन्छु र आजको प्रसङ्गलाई अन्त गर्दछु। छोटो उदाहरण दिन्छु। एउटा गोबर किरा थियो र एउटा फुलमा हिँड्ने भ्रमरा थिए। यी दुईजनाले मित लगाए। यी दुईजनाको मितेरी सम्बन्ध रह्यो र एक दिन भमराले त्यो गोबरमा भएको किरालाई, गोबरे किरालाई भन्यो, हे मित्र, आज हिँड तिमी हाम्रो घरमा। भमराको घर कहाँ छ त भन्दा फुलको, जहाँ फुल हुन्छ सुगन्ध हुन्छ त्यहीँ भमराको वास हुन्छ। आज भमराको साथमा त्यो गोबरको किरा गयो त त्यो गोबरको किरा त्यो भमराले लगेर एउटा फुलमा राखिदियो। त्यो फुलको सुगन्धमा त्यो गोबरको किरा आज मन मस्त रहेको थियो। यता भमरा पनि मस्त थिए। सन्ध्या भएको थाहा भएन। बिहान फेरि त्यो बेलुका त्यो फुल बन्द भयो, मुर्झायो। बिहान सूर्य उदय हुने बित्तिकै त्यो फुल खिल्ने भयो, खिल्यो। त्यतिखेर मन्दिरको पुजारीले आएर त्यो गोबरको किरो बसेको फुल टिप्नुभयो, देख्नु भएन, अनि लिएर जानुभयो र भगवानमा अर्पण गरिदिनु भयो। यसको तात्पर्य के हो त भन्दाखेरि जब राम्रो व्यक्तिको सङ्गत गर्यौँ भने हामी राम्रो स्थानमा पुग्दछौँ भक्त सज्जन। त्यसै कारणले हामीहरूले राम्रो नै अपनाउनु पर्दछ, सही कुरोलाई नै स्वीकार्नु पर्दछ। जो नराम्रो बाटो, नराम्रो स्थानलाई कहिले पनि अपनाउनु हुँदैन भन्ने यो कथाको प्रसङ्ग हो। त्यसै कारणले भगवान रामजीले पनि त्यही भन्नुहुन्छ लक्ष्मणजीलाई, हे लक्ष्मण, जब हाम्रो भित्र अन्तःकरणमा दिव्य ज्ञान रूपी दीप प्रज्वलित भइसकेपछि त्यो अन्धकार, त्यो अज्ञान, ती कर्महरूको कुनै सहारा पाउँदैनन्, कुनै कार्य रहँदैन, उनीहरू स्वतः आफै विलुप्त भएर जाँदछन्, उनीहरू आफै नै हराउँदछन्, आफै नै मासिँदछन् भन्नुहुन्छ। अर्को पनि उदाहरण दिएर के भन्नुहुन्छ कि रात्रिकालीन सत्रमा जुन टल्ल लागेको बेलामा, बाटोमा हिँडिरहेको बेलामा एउटा डोरीलाई सर्पको भान हुन्छ। जब त्यो डोरीको छेउमा पुगेर हामीहरूले यसो हेर्दाखेरि जब त्यो डोरी हो भन्ने पत्ता लागिसकेपछि त्यो सर्प हो भन्ने डर पनि रहँदैन, त्यो सर्प पनि रहँदैन भक्त सज्जन। त्यसै कारणले दिव्य ज्ञान प्राप्त भइसकेपछि त्यो प्रभु परमात्मा परमेश्वरलाई हामीहरूले प्राप्त गरिसके पछाडि त त्यहाँबाट हामीहरूलाई यो संसारको कुनै भान पनि हुँदैन, डर पनि हुँदैन। त्यसै कारणले लक्ष्मणजीलाई यिनै कथाका प्रसङ्ग सम्झाउँदै आजका दिव्य प्रसङ्ग यहीँ अन्त गर्दै भक्त सज्जन हस्त हामी फेरि 21औं भागमा हजुरहरूका समक्षमा यस्तै दिव्य कथाहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूबाट बिदा लिँदै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन निवेदनका साथमा हेर्नुहोस्। हजुरले नै यो कथालाई जति सेयर गर्नुहुन्छ, जति बाँड्नुहुन्छ, त्यति नै हामीहरूलाई पनि पुण्य मिल्दछ। यहाँ भगवान पनि यही भन्नुहुन्छ, यो कथाहरू सबैलाई वितरण गर है भन्नुहुन्छ। जसले जति सत्सङ्ग प्रचार गर्यो त्यति नै पुण्य कमाउँदछ। त्यसै कारणले भक्त सज्जन हजुरहरू सबैलाई पुण्य गर्ने अवसर यही मोबाइलले पनि प्राप्त गर्न सक्नुहुनेछ सेयर गरेर। र हजुरहरू सबैले मलाई माया गरिरहनु भएको छ भन्दै हजुरहरू सबैलाई धन्यवाद हेरिदिनु भएकोमा र अन्तमा जय श्रीमन्नारायण।